तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048 को चुनावमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउने घोषणा गरे पनि 28 वर्ष पूरा हुँदा समेत मेलम्चीको पानी आउन सकेको छैन। तर वर्तमान सरकारले बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनालाई ढिला गर्न नहुने भन्दै नीति तथा कार्यक्रममै चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याइने बताएसँगै काम तीव्र गतिमा अघि बढेको हो। मेलम्ची खानेपानी विकास समितिले बिहिबार श्वेतपत्र जारी गर्दै आयोजनाको 95.12% काम सकिएको र असार मसान्तभित्र मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा आउने जनाएको हो। श्वेतपत्र जारी गर्दै खानेपानी मन्त्री बीना मगरले मेलम्ची खानेपानी धेरै समयदेखि आशा, भरोसा र प्रतीक्षाको विषय भए पनि विगतको निराशालाई तोड्दै असार मसान्तमा पानी ल्याउने प्रतिबद्धता व्यक्त गरिन्।
आशा, भरोसा र जिज्ञासा र प्रतीक्षाको आयोजना पनि हो। यसले धेरै वर्षहरू पार गरे र ती धेरै वर्षहरूमा प्राय निराशाहरू नै बढी प्राप्त गर्यो र अब अहिले हामी एउटा निचोडमा पुग्नै लागिराखेका छौँ र हामीले असार मसान्तभित्रमा काम छिटोभन्दा छिटो काम सम्पन्न गर्ने स्पिडमा हाम्रो मेलम्ची आयोजना, त्यसपछि गएर ठेकदार कम्पनी, त्यहाँ आबद्ध कन्सल्ट्यान्ट लगायतका समग्र टिमहरू हामी त्यो स्पिडमा लागिराखेका छौँ।
यस्तै मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सरकारले नीति तथा कार्यक्रममा यसै आर्थिक वर्षमा आयोजना सम्पन्न गर्न दिएको निर्देशन अनुसार नै काम भइरहेको बताए। उनले आयोजनाका लागि 31 अर्ब 36 करोड विनियोजन गरिएकोमा 28 अर्ब 13 करोड रुपियाँ खर्च भएको समेत जानकारी दिए।
प्रोजेक्टको टोटल प्रोजेक्ट कस्टको चाहिँ लागत अनुमान 31 अरब 36 करोड र त्यसमध्ये अहिलेसम्म 28 अरब 13 करोड खर्च भइसकेको छ, लगभग 90% जति खर्च भइसकेको छ र भौतिक रूपमा चाहिँ काम चाहिँ 95.12% चाहिँ।
लामो समयदेखि प्रचार र चर्चामै सीमित मेलम्ची अझै पनि तोकिएको समयमा पानी आउनेमा उपत्यकावासी विश्वस्त हुन सकेका छैनन्। तर अहिले मन्त्रालय र खानेपानी आयोजनाले प्रत्येक दिन कार्यतालिका अनुसार नै तीव्र गतिमा काम भइरहेकोले अब आयोजनाको अन्तिम चरणमा पुगेको र निर्धारित समयमा पानी आउने खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेले बताए।
मतलब कन्स्ट्रक्सन अनगोइङ हुँदा हुँदै पनि पानी चाहिँ डाइभर्ट गर्न सकिने हाम्रो चाहिँ रणनीति छ। अब त्यसमा विभिन्न व्यवधानहरू, कुनै समस्याहरू आइपुगे, टेक्निकली केही प्रब्लम पऱ्यो भने त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो प्रयास चाहिँ त्यो डिरेक्सनमा छ कि हाम्रो कन्ट्र्याक्ट अनगोइङ हुँदा हुँदै पनि टनलको त सकिन्छ होला, किनभने असोज अहिले जसरी प्रगति भइरहेको छ, राम्रो प्रगति भइरहेको छ। हामीलाई एउटै चाहिँ भेन्ट साफ्टको इस्यु अलिकति क्रिटिकल थियो, त्यो पनि अब सुचारू रूपमा सुरु भयो र बाँकी काम चाहिँ सम्पन्न हुने अवस्था सिर्जना भएको छ।
मेलम्ची खानेपानी विकास समितिले श्वेतपत्र मार्फत नै आयोजना प्रगति 95% भन्दा बढी सकिएको तथ्याङ्क सार्वजनिक गर्नाले पनि अब आयोजनाको काम लगभग सकिएको देखाउँछ। तर पटक पटक उपत्यकावासीलाई निराशा मात्र दिएको आयोजनाले अबको 5 महिनामा 5% काम सके मात्र निराशा आशामा परिणत हुन सक्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा छवि सापकोटा, काठमाडौँ।